जय शम्भो, हर हर महादेव। यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत छ। हाम्रा धेरै भक्तजनहरूबाट एउटा प्रश्न आइरहेको छ कि महिलाले, स्त्रीले रुद्राक्षको माला, रुद्राक्ष धारण गर्न हुन्छ कि हुँदैन, रुद्राक्षको माला यसरी लगाउन हुन्छ कि हुँदैन, यसको शास्त्रीय प्रमाण के छ गुरु? हामी लगाउने अथवा नलगाउने अन्यलमा छौँ। कुनै गुरुले हुन्छ भन्नुहुन्छ, कुनैले हुन्न भन्नुहुन्छ गुरु भनेर धेरैले सोधिसके पछाडि आज मैले रुद्राक्षको माला स्त्रीले लगाउनु हुन्छ कि हुँदैन भन्ने विषयमा शास्त्रीय प्रमाण तपाईहरूमाझ प्रस्तुत गर्दैछु। शिव महापुराणमा के भनिएको छ त भन्दाखेरि सबैले एकदम ध्यान दिएर सुन्नुपर्ने कुरा, बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्ष मालया पूजितोपि महादेवो नाभीष्ट फलदायक। जसले भगवान शिवजीको कृपा प्राप्त गर्न चाहन्छ, भगवान शिवजीको आशीर्वाद प्राप्त गर्न चाहन्छ, त्यो व्यक्तिले यदि भस्म त्रिपुण्ड धारण गरेको छैन, रुद्राक्ष धारण गरेको छैन भने जति पूजा गरे पनि त्यो पूजा गरेको उसले फल प्राप्त गर्न सक्दैन, अभिष्ट फल प्राप्त गर्न सक्दैन। त्यसैले भगवान शिवजीको कृपा प्राप्त गर्न चाहने शिव भक्तले त्रिपुण्ड भस्म र रुद्राक्ष माला धारण गरेकै हुनुपर्दछ। बिना रुद्राक्ष माला त भगवान शिवजीको पूजा नै हुँदैन। तपाईले रुद्राक्ष माला धारण गरेकै हुनुपर्दछ, लगाएकै हुनुपर्दछ। अब स्त्रीले पुरुषले हुन्छ कि हुँदैन यो विषयको विषयमा शास्त्रमा के भनिएको छ त यो पनि सुनौ। सर्वाश्रमाणां वर्णानां स्त्री शूद्राणां शिवाज्ञया धार्या सदैव रुद्राक्ष यतीनां प्रणवेन हि भनिएको छ। भनेको सबै वर्ण आश्रमहरू भनेको ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास यी जे छन् यी सबै किसिमका आश्रम र स्त्री शूद्राणाम सबै किसिमका जात जाति हैन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, स्त्री सबैले स्त्री शूद्राणाम धार्या सदैव रुद्राक्ष, सबैले सधैँभरि रुद्राक्ष धारण गर्नुपर्दछ। यस्तो भगवान शिवजीले आज्ञा गर्नुभएको छ। सबैले यो रुद्राक्ष धारण गर्नुपर्दछ। र रुद्राक्ष धारण गर्दाखेरि रुद्राक्षको माला बजारबाट एउटा किनेर ल्याइयो अनि यत्तिकै लगाउने होइन। सबैभन्दा पहिला त्यसलाई चाहिँ हामीहरूले अभिमन्त्रण गरेर भगवान शिवजीको मन्त्र जप गर्दै हामीहरूले रुद्राक्षको माला धारण गर्नुपर्दछ। यो यहाँनिर स्त्रीले लगाउन हुन्न भनेर शास्त्रमा लेखिएको छैन। यदि कसैले त्यस्तो भन्छ भने उहाँलाई शिव महापुराणको विद्येश्वर संहिताको रुद्राक्ष महात्म्य चाहिँ उहाँलाई अध्ययन गर्न तपाईँले भन्नुभयो भने बल्ल अध्ययन गर्नुहुन्छ अनि गएर आउनुहुन्छ। यदि कुरै बुझ्नु भएन भने यो भिडियो लगेर देखाइदिनु होला। त के भनियो त शास्त्रमा भन्दा सर्वाश्रमाणं वर्णानां स्त्री शूद्राणां शिवाज्ञया धार्या सदैव रुद्राक्ष यतीनां प्रणवेन हि धार्या सदैव रुद्राक्ष। शिवजीले आज्ञा गर्नुभयो कि सबैले सधैँभरि रुद्राक्ष लगाउनु, बिना रुद्राक्ष नलगाइकन त उसले पूजा गरेको फलै प्राप्त गर्दैन भनिसके पछाडि अब शास्त्रको प्रमाण मैले तपाईँहरूको अगाडि प्रस्तुत गरेँ। अब लगाउने कि नलगाउने तपाईँ आफै विचार गर्नुहोस् हैन। लगाउन बकैदा हुन्छ, कुनै मान्छेले लगाउन हुँदैन भनेर हुँदैन, शास्त्रमा स्पष्टसँग लेखेको प्रमाण हुनु पर्यो। अब के भनिएको छ त भन्दाखेरि रुद्राक्ष माला लगाउनाले मानिसका ठुला ठुला महापातकहरू पनि नाश भएर जान्छन्। रुद्राक्ष धारणम प्रोक्तम महापातक नाशनम, ठुला ठुला यस्ता किसिमका चाहिँ पापहरू पनि नाश भएर जान्छन्। र रुद्राक्ष चाहिँ एउटा भाग्यले, एउटा सौभाग्यले मात्रै धारण गर्दछ। जसले रुद्राक्ष धारण गरेको हुन्छ त्यो साक्षात् शिव समान रुद्र स्वरूप हुन्छ, उसको दर्शन गर्नाले पनि पाप नाश भएर जान्छन् भनिएको छ। र रुद्राक्ष धारण गर्नुको अर्को महत्त्व, जो मानिसले रुद्राक्षको माला धारण गर्दछ, जहिले पनि रुद्राक्ष आफूले चाहिँ लगाउँदछ भने त्यस्तो मानिसलाई कुनै पनि किसिमका भूत प्रेत साकिनी डाकिनी पिशाच तन्त्र मन्त्रले कहिल्यै पनि प्रभाव पार्दैन, नराम्रो चिजले कहिल्यै पनि असर गर्दैन। विद्येश्वर संहितामा लेखिएको छ, रुद्राक्ष मालिनं दृष्ट्वा भूत प्रेत पिशाचकाः डाकिनी साकिनी चैव ये चान्ये द्रोहकारकाः। त जसले रुद्राक्षको माला लगाएको छ त्यस्ता मानिसलाई देखिसके पछाडि भूत प्रेत पिशाच डाकिनी साकिनी तथा अरू अरू राक्षसहरू, अरू अरू तन्त्र मन्त्र त्यो नराम्रो चिज पनि त्यो रुद्राक्षलाई देख्ने बित्तिकै भाग्दछन्। त्यसैले हामीहरूले रुद्राक्षको माला धारण गर्नुपर्दछ। हाम्रो शरीरको रक्षाका लागि पनि नराम्रो तत्त्वले, नराम्रो चिजले हामीलाई नछोस् भन्नका निमित्त पनि रुद्राक्ष लगाउनु पर्दछ र भगवान शिवजीको कृपा आशीर्वाद प्राप्त गर्न पनि हामीहरूले रुद्राक्ष धारण गर्नुपर्दछ। यसमा स्त्री शूद्र भन्ने कुरा छैन, स्त्री पुरुष भन्ने कुरा छैन, सबैले हामीहरूले रुद्राक्षको माला लगाउनै पर्दछ, धारण गर्नै पर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूलाई मेरो यो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनुहोला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। जय शम्भो, हर हर महादेव।